सम्पूर्णमा नमस्कार। स्टोरी टेलिङ बाई इमेजिनेसन भनेर मैले हराएको गन्तव्य पार्ट 1 तपाईहरूलाई सुनाइसकेकी छु। आज हराएको गन्तव्य पार्ट 2 लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ तपाईले सुनेर साथ दिँदै हुनुहुन्छ र मन पराउँदै हुनुहुन्छ। ढिला नगरी मैले कथा कन्टिन्यू गर्न चाहे। तर स्थानीयले आधा घण्टामा पुगिन्छ हेरेर जानुहोस् भनेपछि आकाशमा जाने निष्कर्ष बन्यो। काकाको काठमाडौँलाई पानी खुवाउने जंगललाई आफ्नै पैतलाले कुल्चन पाउनु पनि त गौरवकै कुरा थियो। यात्रालाई यादगार बनाउन भिडियो खिचौँ झैँ लाग्यो। भ्लगिङ गर्दै अघि बढ्यौँ। कहिलेकाहीँ आफ्नो योजना नहुँदा वरिपरिका मान्छेहरूले दिएका सुझावले पनि निर्णयमा ठूलै प्रभाव पार्दा रहेछन्। करिब 20 मिनेट उकालो चढेपछि मोड आयो। मुटु जोडसँग उफ्रिन लागेको 19 मिनेट भइसकेको थियो। मोड छेउमा स्पर्दिङ जाली लगाइएको थियो। मेरा दुई साथी हाम्रा पुर्खा बाँदर थिए भन्ने प्रमाणित गर्दै उक्लिए। म र अर्का एकजना घुमेरै उक्लियौँ। कसैले भनेको छ्यास्स याद आयो, मान्छे जंगलबाट बाहिर आए पनि जंगल मान्छेबाट बाहिर आएको छैन। खैर, स्थानीयले दिएको समयसीमा भन्दा 10 मिनट ज्यादा हिँडिसक्दा पनि बाबाको मन्दिर आइपुगेन। बाटोमा भेटिएको अर्को टोलीले अझै 5 मिनट हिँड्नुपर्छ भन्यो। पाइला त हामीले पनि छिट्टै चालेका थियौँ, तर गन्तव्य भेटाउन सकेनौँ। समय गति एक नासको भए पनि कसैलाई एकै नासको नहुँदो रहेछ। अनवरत हिँड्दै जाँदा बाटोमा एउटा झरना देखा पर्यो। थकित मन एकाएक तरङ्गित भयो। ओठहरू थाहै नपाई चिच्याएछन्। धारामा पानी खसेको देख्न मुस्किल सहरको बासिन्दा भएपछि त्यति सङ्लो फोहरा देख्न पाउँदा मन त्यसै उन्मत्त हुँदो रहेछ। नाचो नाचो झैँ लाग्दो रहेछ। झरनाको बाँकी आनन्द फर्किँदा उठाउने निधो गरी अगाडि बढ्यौँ। आकाश बर्सिएर हामीलाई भिजाउन थालेकै आधा घण्टाभन्दा बेसी भइसक्दा पनि ओत लाग्ने ठाउँ पुग्न सकिएन। पर नेपथ्यमा उज्यालो देखियो। अब त आइपुग्यौँ जस्तो भान भयो। नजिक पुगी हेर्दा अपेक्षा अनुसार कुटी, मान्छेको भिड र जटाधार कोही देखिएनन्। न त कुनै मन्दिर नै थियो त्यहाँ। हिँड्न अझै बाँकी छ कि क्या हो जस्तो लाग्यो। बाटोको तल्लो किनारसँगै एउटा पोखरी बनाइएको रहेछ। पोखरीसँगै तारले बारेको भूभाग थियो। बाटोको माथिल्लो भागमा सिमेन्टकै घर जस्तो कुटी थियो। तार बारेको ठाउँभित्र छिर्ने केही उपाय छ कि भनेर यताउति खोज्न थाल्यौँ। केही भेटिएन। घुमेर छिर्न मिल्छ कि भनेर ओह्रालो लाग्यो, त्यही पनि केही लक्षण भेटिएन। दुई दुई पटक ओहोर दोहोर गर्दा पनि केही सिप नलागेपछि अब भएन भनेर फर्किने निर्णय गर्यौँ। आफ्नै नेतृत्वमा हिँडेको टोली अघिकै बाटो फर्किन लाग्दा खल्लो लाग्यो। कहिलेकाहीँ नेतृत्व भइदिनाले समग्र अनुयायीहरूको भागमा अनाहकको दुःख पोखिँदो रहेछ। यसअघि चढेको उकालो अब फर्किँदा ओह्रालो भइसकेको थियो। पानीले गोदेको शरीर चिसोले कठाङ्ग्रिन थालिसकेको थियो। पातला मान्छेलाई चिसोले अझै छिटो समात्छ। ज्यान तताउनकै लागि भए पनि दौडिन थाल्यौँ।
यस्तो विषम परिस्थितिमा आफूलाई चलायमान राख्न र अचेत हुनबाट जोगाउन दौडिनुभन्दा उत्तम उपाय अरू के नै हुन सक्थ्यो र? सङ्लो शान्त झरना ओर्लिएर पहाडलाई सँगै खसालौला झैँ मोडारिँदै रहेछ। हावा पनि तेज तेज हुँदै थियो। धमिलो पानीमा अन्जान चट्टान छिटोलेर अघि बढ्ने हिम्मत आएन। केही क्षण पर्खेर बहाव मत्थर हुने प्रतीक्षा गर्यौं। रात नै यतै बिताउनु पर्छ कि जस्तो आभास पनि भयो। अकस्मात शिवपुरीकै जंगलमा हराएका 12 जनाको याद आयो। उनीहरूलाई आर्मीले कति दिन खोजेर पो फेला पारेथ्यो, तर हामी हराएका थिएनौँ, मात्र अड्किएका थियौँ। अलिक लामा हातखुट्टा भएको सुवासले जालीमा समातेर खोलाको नाडी छाप्न कोसिस गर्दै थियो। त्यत्तिकैमा उनी त फुत्त फड्किएर पारी पुगे अनि हामी एकपछि अर्को गर्दै बाँदर खोला तरे झैँ चट्टान पार भयौँ। समस्याको राम्ररी पहिचान गरेर जोखिम मोल्दा सकारात्मक नतिजा हात लाग्दो रहेछ। शरीरमा भिज्न बाँकी ठाउँ कतै बाँकी थिएन, तैपनि ओठहरू सुक्खा थिए। चारैतिर पानी नै पानी भएर पनि हामी प्यासी भएर हिँडिरहेका थियौँ। ठाउँ कुठाउँ जुकाले चुसेर शरीर रक्ताम्य हुँदै थियो। तातेपातीको झारले जुकाबाट जोगाउँछ भनेर आमाले भनेको याद त थियो, तर तातेपाते वरिपरि देखिएन। हिँड्दा हिँड्दै बाटोमा भेटिएपछि गोडाका काप र पिडुलातिर दल्यौँ। जुत्ता लगाएको थिएन र औँलाका कापमा लुकेर बसेको रहेनछ। त्यसको रागले केही समय राहत मिल्यो। मान्छेले पाएको ज्ञान कहाँ कुन परिस्थितिमा काम लाग्दो रहेछ अनुमान गर्नै नसकिने। मुसलधारे वर्षा रोकिए पनि सिमसिमे पानी पर्दै थियो। बादल जिद्दी बनेर आकाशभरि फैलिएको थियो। आधा बाटो फर्किए जस्तो लाग्यो। अघिको जालीसहितको मोड पनि आइपुग्यो। अधिक चिसोले होला बिस्तारै पेटमा दुखाइ बढ्न सुरु भइसकेको थियो। दिमागलाई त्यति थाहा थियो गाउँ आइपुग्न अझै धेरै हिँड्नु छ। पाइलाहरू जङ्गल छिचोल्ने आशामा छिटो छिटो चल्दै थिए। गाउँ पुग्न पाए त ज्यान जोगाउन सकिन्छ भन्ने नै ध्यान थियो। हिँडिरह्यौँ। कहिलेकाहीँ समस्या निराकरणको केही उपाय नभेटेपछि आफ्नो यात्रा निरन्तर जारी राख्नु नै श्रेयस्कर हुने रहेछ। 15 मिनेट हिँडेपछि जङ्गल सकियो, गाउँ देखियो। गाउँ देखियो, सँगै पाँच माने देखियो। तर हाम्रा बाइकका साथीहरू देखिएनन्, न त हेलमेट र बुढा बानै देखिए। पार्किङ गरेको बाटो मुनि घर जस्तो देखिने टहरा थियो। त्यहाँ पुगेर हेर्दा काङ्ला मुनि अरू दुई घर रहेछन्। बाजे भनेर बोलाउँदा हजुर भन्ने आवाज आयो। पसल होला र केही तातो पेटमा हाल्न पाइएला भन्ठानेको त होइन रहेछ। पानी फेरि मुसलधारे रूप लिँदै दर्किँदै थियो। उतिखेरै सहर झन्ने आँट पलाएन। धन्न बाजेले चियासम्म बनाएर खुवाउने तदारुकता देखाए। कठ्याङ्ग्रिएको शरीर लिएर हिँड्दा हातले ह्यान्डल समात्न नसकेर एकैपटक पहाड ओर्लिने खतरा थियो। प्रकृतिलाई जित्न नसकेपछि मान्छेले उसको इच्छालाई स्वीकार्नु नै ठिक हुन्छ। हार मान्नु वा नमान्नुले असर आफैलाई पर्छ। जति प्रयास गर्दा पनि प्रकृतिलाई जितेर अघि बढ्न त नसकिँदो रहेछ। चिया पर्खिँदै गर्दा यात्राका विषयमा कुराकानी भए। त्यति बेला बल्ल थाहा भयो हामी गएको बाटो त गलत परेछ, खकनी जाने।
बाटोमा भेटिएका यात्रुहरू पनि झर्ना जाने परेछन्, न कि कुटी जाने। हामी गएको ठाउँ भूकम्प मापन केन्द्र रहेछ। अचम्म भनौँ या संयोग, हामी त्यहाँ पुगेकै बेला भूकम्प गएको रहेछ, तर हामीले थाहासम्म पाएनौँ। मान्छेले थाहा पाउनु वा नपाउनु एकातिर, घट्ने घटना अर्कोतिर। मान्छे कति अज्ञानी प्राणी रहेछ, आँखा बन्द गरेर संसार अँध्यारो छ भन्ने। हातमा तातो पानी जमेपछि शरीर चल्माउन थाल्यो। मुटुमा हिम्मत बढ्यो। जाउँ गए पुगिन्छ भन्ने कोणबाट छलफल सुरु भयो। चिया र पार्किङको शुल्क तिरेर दौडियो कर्सा पछाडिको पाटातिर। पानी उस्तै मुसलधारे थियो। परवाह नगरी बत्तियो ओह्रालोतिर। कहिलेकाहीँ विषम परिस्थिति भए पनि यात्रा सुरु गर्नु पर्दो रहेछ। उपयुक्त र अनुकूल समय पर्खिँदा पर्खिँदा आफ्नो भागको समयले नेटो काटिसक्छ। पहाडको ओह्रालो, दर्किने पानी, चिप्लो बाटोको त कुरै नगरौँ। नेपालभरिको साझा समस्या हो। बीच सडकमा बाइक र भलको कुलेसो सँगसँगै अघि बग्दै गरेका देखिन्थे। अगाडि आउने कुन खाल्टोमा जाकिएर घरको सट्टा हस्पिटल पुग्ने हो, केही ठेगान थिएन। कहीँ कतै त आधा बाइक डुबेर पानी जहाज चढेको जस्तो पनि अनुभूति हुन्थ्यो। रातले पाइलो हालेर थप व्यवधान खडा गरेको थियो। घर घरमा बत्तीसँगै टल्केका मान्छेका दाँतीले हामीलाई हेरेर आनन्द लिइरहेका थिए। हामीले जे पर्ला त्यही टर्ला भन्दै बेपरवाह भएर कुदिरह्यौँ। चिप्लिएर लडिएला भनी बसिरहने हो भने त हामीलाई त्यो निर्जन भिडमा कसले बास दिन्थ्यो र? सहानुभूति भएपछि मान्छे मान्छेकै भिडमा एक्लो हुँदो रहेछ। अनामनगर डेरासम्म आइपुग्दा रातको 8 बजिसकेको रहेछ। धोबी खोलामा बाढी अझै आइपुगेको थिएन। बहाव सदाकै जस्तै थियो। जङ्गलमा हामीभन्दा अगाडि उर्लिएको भेडलाई उछिनिएर हामी पो पहिलो भएछौँ। निरन्तरताले त मान्छेलाई सोचेभन्दा छिटो पनि सफलता दिलाउन सक्ने रहेछ। लगातार 4 घण्टाभन्दा ज्यादा पानी खपेको हड्डी र जोर्नी दुखेर शिथिल भएको शरीर दुखेको टाउको लिएर सुत्नु पर्दा पनि कति ग्यालनी महसुस थिएन। आफ्नो स्वेच्छाले पाएको दुःखले पनि मान्छेलाई हर्षानुभूति गराउँदो रहेछ। प्रसव पीडा भुलेर मुस्कुराएकी आमा जस्तै। शनिबारको एक दिने यात्राले सिङ्गो जीवनकै पाठ सिकाएर गयो। हामी जान चाहेका कहाँ थियौँ, पुग्यौँ कहाँ। खोजेको गन्तव्य नभेटिएपछि गन्तव्य पनि परिवर्तन भए। यात्रा होस् या जीवन, दुवै सयौं घुम्ती र उकाली ओह्राली छिचोल्दै अघि बढ्ने रहेछ। बाटो बन्द भए पनि कहिलेकाहीँ पछाडि पनि फर्किनु पर्ने रहेछ। तर गन्तव्यको खोजीमा निस्केका हाम्रा पाइला बिना गन्तव्य घर फर्किनु पर्दा पनि दुखी भएनन्। जुन उमङ्ग कोठा छोड्दा थियो, फर्किँदा पनि उही उमङ्ग र हाँसो थियो। मान्छे जीवनमा सन्तुष्ट हुनकै लागि यति धेरै यत्न प्रयत्न गर्छ कि उसले जीवन यात्रामा रमाउन नै बिर्सिन्छ। यात्राको आनन्द छोडेर गन्तव्य नभेटिएकोमा दुखी रहनेहरू धेरै छन्। फरक फरक यात्राका फरक फरक गन्तव्य तोकिएका हुन्छन्। मान्छेलाई खुसी त गन्तव्यले होइन, यात्राले दिँदो रहेछ। बस हरेक हिँडाइमा आफ्नाहरूको साथ आवश्यक हुँदो रहेछ। के थाहा हामीले तय गरेको यात्रा बिन्दु पनि अरू कसैका लागि पुग्न नसकेको गन्तव्य पो थियो कि?